श्रीमच्चन्दनचर्चितजलकपो शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरल मदजलनिवहं भ्रमरकुलनिकसेवितकपोलम् अभिमत फलदातरं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय वैश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। ॐ श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नारदाय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वत्यै नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। अथ अधिक मास वैकुण्ठ प्राणखास तृतीयोऽध्याय। ऋषयौचु नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरं। सुत उवाच नारायण वचो रम्यं सुतया द्विजसप्तमा यदुक्तं नारदाय तत् प्रवक्ष्यामि यथाश्रुतं। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणां पुरा राज्ञे युधिष्ठिराय वैवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जात शत्रुर्युधिष्ठिर दूते पराजितो दुष्टैर्धार्तराष्ट्रैः छलप्रियैः। समक्षमहमग्निसम्भूता कृष्णधर्मपरायणा दुःशासेन दुष्टेन काचेस्वादाय कर्षिता। आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता। पश्चाद्राज्य परित्यज्य प्रयाता काम्यकं वनम्। अत्यन्तक्लेशमापन्ना पार्थ वन्यफलाशिन विशोकचाचिता सर्वे राजा इव वनौकस। अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकीसुत जगाम काम्यकवनं मुनिभिः परिवारित। तं दृष्ट्वा सहसोत्तस्तुर्देहा प्राणानिवागतान् प्रार्था सम्बजिरे प्रीता श्रीकृष्ण प्रेमविह्वला। ते चाहनिन मतां भक्त्या यमौ हरिपदाम्बुजे द्रौपदी त्वं ननामासुर शनैः शनैरतन्द्रिता। तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरवा जीववासस धूलिभिर्धूसरान् रुक्षान् सर्वतः कच संयुक्तान्। पाञ्चालीमपि तन्वङ्गी तादृशीं दुःखसंवृतात् तेषां दुःखमतीवोग्रं दुष्दृष्ट्वैवातीव दुःखित। धार्तराष्ट्रान् दग्धुकाम भगवान् भक्तवत्सल चक्रे कोपं च स विश्वात्मा भ्रुभङ्ग कुटिलक्षण। कोटिकालकराहलास्य प्रलयाग्निरिवोत्थित सन्दष्टौष्ठपुटप्रोचे त्रिलोकीं ज्वलयन्निव। सीतावियोग सन्तप्त साक्षात् दाशरथिर्यथा तमालोक्य तदा वीरो बीभत्सुर्जात वै पथु। उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जलिपुटं विया धर्मानुमोह्य मोदित शीघ्रं द्रौपद्या च तथा परै।
अर्जुन उवाच, हे कृष्ण जगतां नाथ नाथ नाहं जगद् बहि त्वमेव जगतां पाता मां नमासि कथं प्रभो। यच्छतु पातनेनैव ब्रह्मण पतनं भवेत् किं तत्कोपेन न भवेत् को वेत्ति किं भविष्यति। क्रोधं संहर संहर्तस्तात तात जगत्पते त्वद्विधानं च कोपेन जगत प्रलयो भवेत्। वन्दे तं सर्व तत्त्वज्ञं सर्वकारणकारणं वेद वेदाङ्गबीजस्य बीजं श्रीकृष्ण मीश्वरम्। त्वमीश्वरो सृज सर्वं जगदेतच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातन। स कथं स्वकृतं हन्याद् विश्वमेका अपराधत मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरम्। श्रीनारायण उवाच, इति विज्ञाप्य श्रीकृष्णं फाल्गुन परविरहा बद्धाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दनं। सुत उवाच, हरिक्रोधं निरस्यासु सौम्यो भूच्चन्द्रमा इव समालक्ष्य तदा सर्वे पाण्डवा स्वास्थ्यमागता प्रीत्युत्फुल्लमुखा सर्वे प्रणेयमु प्रेमविहला श्रीकृष्णं पूजया चक्रुरु वर्णैर्मूलफलादिभिः। श्रीनारायण उवाच, ततः प्रसन्नं स श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनतो भूत्वा बृहत् प्रेम परिलुप्त परिपुलुत बद्धाञ्जलिर्गुडाकेशो नामं नामं पुनः पुनः त्वं तथा कृतवान् प्रश्नं यथा पृच्छति यं भवान्। श्रुत्वैवं भगवान् दग्धौ मुहूर्तं मनसा हरि ध्यात्वा स्वास्य सुरीर्दोगं पाञ्चाली च घृतप्रव्रताम्। प्रसन्न वदन कृष्ण सर्वलोकहिते रत उवाच वदता श्रेष्ठ पाण्डवानां हितं वच। श्रीकृष्ण उवाच, शृणु राजन् महाभाग बीभत्सो मद्दोष अपूर्वोऽयं कृत प्रश्नोत्तरं वक्तुमुत्सहे। एष गुह्यरतो लोके ऋषीणामपि दुर्घट तथापि पश्ये मृत्युत्वाद् भक्तत्वाच्च तवार्जुन। तदुत्तरमतिः भोग्रं क्रमतः शृणु सुव्रत मद्दयश्च ये मासा लवपचाश्च नाडिगा। ये मास्त्रियमा ऋतवो मुहूर्तान्ययने उभे हायनं च युगान्वं परार्धान्त्या परे च ये न दुर्बाहरदा कूपा वापि पल्लव निर्झरा लतौषधिद्रुमाश्चैव त्वक्सारा पादपाशवे। वनस्पति पुरग्राम गरी ग्राम गिरय पत्तनानि च एते सर्वे मूर्तिमन्तः पूज्यते स्वात्मनोगुणैः। न तेषां कश्चिदप्यस्ति वा पूर्वं स्वामी वर्जिता स्वे स्वेऽधिकारे सततं पूज्यन्ते फलदायिनः। सोऽसोऽहमि योग महात्म्यात् सर्वे सौभाग्यशालिनः। अधिमास समुत्पन्न कदाचित् पाण्डुनन्दन तमुचु सकला लोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जित। अस्पृश्यो मलरूपत्वात् छुवे कर्मणि गर्हित श्रुतैतद्वचन लोकान्निरुद्योगो हतप्रभ। दुःखान्वितो खिन्नात्मा चिन्ताग्रस्तैकमानस मुहुरुसुरभवत् तेन हृदयेन विधूयता।
कर्तव्य विमूढात्मा नैवोपायं तु जानता। पश्चात् धैर्य समालम्ब्य मामसौ शरणं गत। प्राप्त वैकुण्ठ भवनं यत्र अभमवशं नर। अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम्। अमूल्य रत्न रचिते हेमसिंहासने स्थितं। तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि। प्राञ्जलि प्रयुतो भूत्वा मुञ्चन्न श्रोणिनेत्रत वाचा गदगदया सौम्य बभाषे धैर्यमुद्वहन्। सुत उवाच इत्युक्त्वा बदरीनाथो विरराम महामुनि। तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल। नारायण उवाच इत्थं गत्वा भवनमलं पूर्ण रूपस्य विष्णो भक्ति प्राप्त जगदघरं योगिनामप्यगम्यं। यत्रैवाप्ते जगदभयतो ब्रह्मरूपो मुकुन्दस्तत्पादाब्जं शरणमहधिक सोऽधिमास किमुचे इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये अधिकमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोऽध्याय। ऋषिहरूले भने, हे महाभाग भाग्यमानी सुतजी, नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन हामीहरूलाई विस्तारपूर्वक बताउनुहोस्। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जो सुन्दर वचन भन्नुभयो यो वचन जस्तो मैले सुनेको छु त्यस्तै भन्दछु, सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, हे नारद, उहिले महात्मा हरि भगवान श्री कृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो जस्ताको तस्तै म भन्दछु, सुन्नुहोस्। एका समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरजी छल गर्न अति सिपालु श्री ती धृतराष्ट्रका दुष्ट छोराहरूले जुवामा जितिए। साराका सामुन्ने अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले जगल्टाउँदै बिसार्यो। उनले लाएका लुगाहरू पनि ताने। श्रीकृष्णले बचाउनु अर्थात् सुरक्षा गर्नुभयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू वनवास गर्न काम्यक वनमा जाँदा भए। उहाँ पृथुका छोरा पाण्डवहरूले अत्यन्तै दुःख पाए। वनका फल खाने गर्थे। जङ्गलमा रहने जनावरहरूको राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा झ्याम झ्याम्ती रौँ उम्रिएका थिए, अर्थात् झ्यापुल झ्यापुल थिए। अनि एक दिन ती दुखी पाण्डवहरूलाई हेर्न देवकीका छोरा भगवान कृष्ण मुनिहरूका साथ काम्यक वनमा जानुभयो। श्रीकृष्णलाई त्यहाँ देखेर मरेको शरीरमा प्राण आए झैँ अत्यन्त बौरिएका देह झैँ एकाएक पाण्डवहरू झर्याक उठेर प्रेमले विह्वल भएका छँदा प्रीतिपूर्वक श्रीकृष्णलाई अङ्कमाल गरे। अनि ती सबैले भक्तिपूर्वक हरिका दुवै चरण कमलमा ढोग्दा भए। द्रौपदी पनि आलस्य रहित भई चाँडै नै आएर श्रीकृष्णलाई बिस्तारै निहुरेर परैबाट ढोग्दी भइन्। रुरु मृगको छाला बेरिएका, धुलाले धुस्रा भएका, रुखा चारैतिर रौँलै रौँले झ्याप्लुङ भएका ती दुखी पार्थहरूलाई देखेर द्रौपदीलाई पनि पातली दुबली त्यस्तै नै दुःख पाएकी देखेर अनि तिनीहरूको त्यस्तो उग्र दुःखदेखि अत्यन्त खिन्न भएका छँदा आफ्ना भक्तहरूलाई प्यारो गर्ने भगवान श्रीकृष्ण ती धृतराष्ट्रका सारा छोराहरूलाई भस्मीभूत पारिदिने इच्छाले आँखी चढाएका कुटिल हेराइले हेर्दै विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो। करोडौँ कालको कराल मुख जस्तै मुख भएका दन्दनाउँदो प्रलय कालको अग्नि झैँ उठेका ओठलाई दाँतले थिच्दै तिनै लोकलाई डढाइदिने हुन् कि जस्तो गरी भन्नुभयो। सीताको वियोगले सन्तापिएका क्रुद्ध साक्षात् रामचन्द्र जस्तै श्रीकृष्णलाई त्यस्तो स्थितिमा देखेर तब वीर अर्जुन थरथर काम्दै हतपत चुरुक्क उठेर डरले दुवै हात जोडेर धर्मराजले, द्रौपदीले अनि अरूहरूले पनि हराइएका छँदा कृष्णलाई प्रसन्न पारे। अर्जुनले प्रार्थना गरे, हे कृष्ण, हे जगतका नाथ, हे नाथ प्रभु, म जगतबाट बाहिर छैन, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्न? जसले क्रोधी आँखाले हेर्दैखेरिमा ब्रह्माको पनि पतन होइजान्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन? यो कुरो को जान्दछ के हुने हो? हे संहार गर्नेवाला प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाईँ जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने सबै वस्तुहरूका कारणका कारण वेद र वेदाङ्गहरूका बीचका बीच तपाईँ ईश्वर श्रीकृष्णलाई म वन्दना गर्दछु। तपाईँ नै ईश्वर हुनुहुन्छ। यो सारा चराचर जगतलाई तपाईँले नै सृष्टि गर्नुभएको हो। तपाईँ नै सबै प्रकारका मङ्गलका माङ्गल्य हुनुहुन्छ र सनातन धर्मको बीज हुनुहुन्छ। त्यसकारण यस्ता तपाईँ एउटाको अपराधले यो आफैले बनाएको अर्थात् सिर्जेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? अथवा को यस्तो व्यक्ति होला जो मच्छरहरूलाई भस्मीभूत पार्नका लागि आफ्नो घरलाई जलाइदिन्छ? तब नारायणले भन्नुभयो, अरूको वीरतालाई बेकामे बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरेर अनि आफ्ना दुवै हात जोडेर जनार्दन भगवानलाई ढोगिदिए। अनि सुतजीले भन्नुभयो, त्यसपछि हरिले तुरुन्तै आफ्नो क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क हुँदा भए। अनि प्रेमले अनि हर्षले प्रसन्न मुख भएका तथा प्रेमले विह्वल यी सबै पाण्डवहरूले भगवानलाई ढोग्दा भए र श्रीकृष्णलाई जङ्गली कन्दमूल आदिले पूजा गर्दा भए। नारायणले भन्नुभयो, त्यसपछि भक्तहरूलाई प्यारो गर्ने तथा शरणमा पर्न योग्य श्रीकृष्णलाई प्रसन्न भएको जानेर अति नम्र भएर अत्यन्तै प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बार बार नमस्कारको नमस्कार गरेर जसरी जुन प्रश्न तपाईँ अहिले सोधिरहनु भएको छ त्यसै गरी त्यो माथिको प्रश्न गरे अर्थात् सोधे। त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान हरिले केही बेर मनले सोच्नु भएर सोचिसकेर आफ्ना मित्रगण पाण्डवहरूलाई र व्रत नियममा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूका श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। श्रीकृष्णले भन्नुभयो, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरो सुन्नुहोस्। तपाईँहरूले यो अपूर्व साह्रै राम्रो प्रश्न सोध्नुभयो। यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्तभन्दा पनि गुप्त छ। संसारमा ऋषि मुनिहरूलाई पनि थाहा नभएको छ। तथापि हे अर्जुन, मित्रताको नाताले अथवा तिमी मेरा अति भक्त छौ, यसकारण तिमीलाई म भन्दछु। त्यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर क्रमैसँग सुन चैत आदि गरिएका जो 12 महिना छन् अनि हिमेश अनि प्रत्येक महिनाका दुवै पक्षहरू अनि घडीहरू, प्रहरहरू, रात्रिहरू, छ ऋतुहरू, मुहूर्तहरू, दुवै अयनहरू, वर्ष अनि चारै युग अनि परार्धसम्मका जो अरू समय छन् अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, बापीहरू, कुण्डहरू, छाँगाहरू, लहराहरू, औषधिहरू, रुखहरू, जो बाँस आदि बोटहरू अनि वनस्पति, पोथ्रा पोथ्रीहरू, नगरहरू, गाउँहरू, पर्वतहरू, महानगरहरू पनि यी सबै मूर्तिवान छन् अर्थात् शरीर रूपधारी छन्। ती सबै नै आफ्ना गुणहरूले गर्दा पुजिन्छन् यानि काममा लगाइन्छन्। तीमध्ये कोही पनि आफ्नो अधिष्ठात्री स्वामी नभएको उरन्ठौलो छैन। आफ्नो आफ्नो अधिकारमा यी सबै सधैँ पुजिन्छन् र आफूमा भएका गुणरूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री स्वामी देवताको योगको महात्म्यले गर्दा यी सबै सौभाग्यशाली छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिक मास उत्पन्न भएको सारा लोकले त्यसलाई असहाय स्वामी बिनाको भनेर निन्दित गरे। किनकि सूर्य सङ्क्रान्ति नपरेको यो मलमास अपूज्य छ। यो मलमास हुनाले अस्पृश्य छ। यसकारण शुभ कार्यमा निन्दित हुनाले अग्राह्य छ। जनताहरूबाट यस्ता प्रकारको वचन सुनेर लोचे, उदास, दिक्क, खिन्न, चिन्तित, व्यथित मन को भएको उसले साह्रै पिरिएर अब के गर्ने के नगर्ने अन्यलमा परी केही उपाय नसुझेकोले मर्ने नै निश्चय गर्दो भयो। त्यसपछि धैर्य धारण गरेर मेरा शरणमा पर्यो हे नर, हे अर्जुन। अनि ऊ वैकुण्ठ भवनमा जहाँ म रहन्थे उहाँ पुग्दो भएर वैकुण्ठ भवनको घरभित्र पसेर उसले म परम पुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर उसले त्यहाँ देखेर भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गरेर अनि घुँडा मारेर बसी दुवै हात जोडेर अति नम्र भई आँखाबाट बराबर बरर आँसुका धारा बहाउँदै धैर्य धारण गरेर गदगद वाणीले सुन्दर वचन बोल्दो भयो। तब सुतले भन्नुभयो, यति भनिसकेपछि हे बदरीनाथ महामुनि नारायण चुप लाग्नुभयो।
यी कुराहरू सुनेर तब भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि भन्नुभयो। नारदले भन्नुभयो, यस्ता प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्रै पाइने, संसारको पाप नाश गर्ने, योगीहरूले पनि हतपत दर्शन गर्न नपाइने, जगतलाई अभय दिने ब्रह्मारूप मुकुन्द जहाँ नै हुनुहुन्छ उही नै गई उनका चरण कमलको शरणमा परेको त्यो अधिमासले के भन्यो? इति श्री बृहन् नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयो अध्याय। उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन लीनदल निवेष्ट कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतधारा कथा प्रसङ्ग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यै तवै वेदे साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुम कुसुम पमेय कान्तिर्यमुना कुल कदम्ब मूलवर्ती नवगोप वधुविलासशाली वनमाली वितनोतु मङ्गलं न। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।